महान्यायाधिवक्ता सविता भण्डारी बरालले गोर्खा मिडिया प्राली जोडिएको सहकारी ठगी मुद्दामा सबै आरोपित विरुद्ध दुई अभियोग पत्र संशोधन गर्न स्वीकृति दिएकी छिन्। गत बुधबार रवि लामिछानेको हकमा मात्रै निर्णय भएकोमा त्यसको दायरा बढाएर जीबी राई, छविराज जोशी लगायत विरुद्धका दुई अभियोग समेत फिर्ता हुने भएको महान्यायाधिवक्ता कार्यालयले जनाएको छ। रवि बाहेकका व्यक्तिहरूको हकमा भने शुक्रबार निर्णय भएको हो। अब उनीहरूले सहकारी ठगीको मुद्दा मात्रै सामना गरे पुग्छ भने पीडितहरूको रकम फिर्ता गरेमा मिलापत्र गर्ने बाटो समेत खुल्ला भएको हो। यसैबीच यसअघि गरेको लामिछाने विरुद्धको दुई अभियोग पत्र संशोधन गर्ने महान्यायाधिवक्ताको निर्णय विरुद्ध शुक्रबार सर्वोच्चमा रिट निवेदन परेको छ।